Hello everyone and welcome to another video in the computer network series. र यस भिडियोमा चाहिँ म के कुरा गर्न जाँदैछु भन्दाखेरि devices in computer networks. So यो टपिकमा जानुभन्दा अगाडि हेरौँ के के डिभाइसेसहरू हुन्छन् त कुनै पनि कम्प्युटर नेटवर्कमा है त। डिभाइसेस के के छन् त? एउटा त केबल हो, सिम्पल, अगाडिदेखि वायरको कुरा गरेकै छ हामीले होइन। गाइडेड ट्रान्समिसनमा कसरी केबलहरू वायरहरू युज हुन्छ त्यो कुरा भयो। त्यस पछाडि आउँछ रिपिटर्स अनि हब्स, ब्रिजेस, स्विचेस र लास्टमा राउटर्स या त रुटर्स है त। फर्स्टमा कुरा गरौँ कोलिजन डोमेन र ब्रोडकास्ट डोमेन भनेको के हो है त। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि पछि प्रोपर्टीहरू डिस्क्राइब गर्दाखेरि यसको कोलिजन डोमेन यति, ब्रोडकास्ट डोमेन यति भनेर त्यस्ता कुराहरू गर्छौँ हामी। सो त्यसको लागि चाहिँ यो सानो टपिक बुझिहालौँ है त। कोलिजन डोमेन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा यस्तो सेयर्ड च्यानल छ अरे होइन। अब यो बस टोपोलोजी भयो, अगाडि टोपोलोजी पढाएको थियो। सो बस टोपोलोजीमा 1 2 3 4 भनेर चारवटा डिभाइसहरू कनेक्टेड छन्। अब let's say वानले एउटा डेटा पठायो च्यानलमा, प्लस टूले पनि त्यही बेला पठाइदियो, थ्रीले पनि पठायो र फोरले पनि पठायो, के हुने भयो त? डेटा कोलिजन हुने भयो, डेटा हराउने भयो, डेटा लस हुने भयो। So number of devices that can take part in data collision over a network, त्यसलाई के भन्ने भयो त हामीले? कोलिजन डोमेन भयो। सो यसमा के हुन्छ त? कोलिजनको बेला के हुने भयो त? डेटा लस हुने भयो, डेटा हराउने भयो होइन। अर्को छ ब्रोडकास्ट डोमेन। ब्रोडकास्ट डोमेन के हो त? जस्तो यही सेयर च्यानल छ होइन, अब वानले डेटा पठायो अरे, वानले च्यानलभित्र डेटा हाल्यो, यसले के गर्यो त? ब्रोडकास्ट गरिदियो अरे क्या डेटा। सो सबै डिभाइसेसहरूले डेटा पाउने भयो। ब्रोडकास्ट डोमेन भनेको के हो त? Number of devices that can be a part of broadcast done by a particular device in a network. कुनै पनि डिभाइसले ब्रोडकास्ट गर्दा कतिवटा डिभाइसले चाहिँ त्यसमा पार्ट लिन सक्छ त, त्यसलाई के भन्नुभयो? ब्रोडकास्ट डोमेन भयो। Every device receives a data during broadcast. So कुनै पनि एउटा हुन्छ नि नोडले चाहिँ ब्रोडकास्ट गरिरहेछ डेटा भने त्यहाँ भएका त्यो सेयर च्यानलमा कनेक्ट भएका सबै डिभाइसेसहरूले चाहिँ के गर्नुभयो त? त्यो डेटाहरू रिसिभ गर्ने भयो। सो फर्स्टमा आउँछ हाम्रो रिपिटर। सो रिपिटर भनेको चाहिँ एउटा टु पोर्ट डिभाइस हो, दुईवटा पोर्ट हुन्छ र यो चाहिँ एउटा प्योर हार्डवेयर डिभाइस हो। यसको मिनिङ के त भन्दाखेरि यसमा कुनै पनि फिल्टरिङ या त इन्टेलिजेन्स हुँदैन क्या। यसको मिनिङ रिपिटरको थ्रुबाट कुनै डेटा मैले पठाइरहेको छु भने मेरो यो डिभाइस भयो, मेरो यो फोनबाट पठाइरहेको छु र मेरो ल्यापटपमा पठाउनु छ होइन, एउटा सिम्पल इक्जाम्पल एनालोजी मात्रै पठाउनु छ भने र अर्को डिभाइस मेरो मोनिटर पनि कनेक्टेड छ अरे भने मैले फिल्टर गर्न मिल्दैन कि मेरो डेटा चाहिँ ल्यापटपले मात्रै पाओस् है भनेर है। सो मेरो मोनिटरले पनि पाउन सक्छ। त्यस्तो फिल्टरिङ गर्नलाई कुनै पनि इन्टेलिजेन्ट एजेन्टहरू चाहिँ हुँदैन भन्न खोजेको मैले है। त्यस पछाडि आउँछ अन्ली फर फरवर्डिङ। सो डेटाहरू आउँछ त्यसलाई फरवर्ड गर्ने मात्रै, तर कसरी फरवर्ड गर्ने त? रिजेनेरेट्स सिग्नल स्ट्रेन्थ, एम्प्लिफाई चाहिँ गर्दैन है। एम्प्लिफाई मिनिङ भनेको बढाउँदैन, रिजेनेरेट चाहिँ गर्छ। यसको मिनिङ के हो त? ओरिजिनल सिग्नल टाइम सँगसँगै त्यो सिग्नलको स्ट्रेन्थ त घट्दै जान्छ होइन। जस्तो यो डिभाइस, अब यो वाला फिगर अलिकति कम्प्लेक्स चाहिँ हेरौँ है त, यहाँ धेरै मैले कोरिरहेको छु तर बुझिन्छ है त। सो यसले रिजेनेरेट सिग्नल स्ट्रेन्थ भनेको के हो हेरौँ है त। बिचमा एउटा रिपिटर युज गराएको छ, रिपिटरको लेफ्ट साइडमा दुईवटा डिभाइसेसहरू छन् र यतापट्टि दुईवटा डिभाइसेसहरू छन् होइन। अब यो एउटा सेयर्ड च्यानल छ, सेयर्ड च्यानलमा त मैले यहाँबाट हालिदिएँ भने त है, अब मैले त यो वाला डिभाइसबाट यो वाला डिभाइसमा पठाउनु पर्ने थियो अरे let's say, तर यो त सेयर च्यानल हो, रिपिटरमा के भने त इन्टेलिजेन्स हुँदैन। सो सेयर च्यानलमा मैले पठाएँ भने त यो सबै डिभाइसेसहरूले पाउने भयो नि त होइन। मेरो डेटा मैले एक्सपेक्ट के गरेको थिएँ त यो डिभाइसले मात्रै पाओस्, तर मैले रिपिटर युज गरिरहेको छु, त्यसमाथि यो त यहीवाला लेफ्ट साइडमै पर्ने भयो। सो के हुने भयो त? यो डिभाइसले पठाएको सबै डिभाइसहरूले पाउने भयो। तर कसरी पाउँछन् त हेरौँ है त। यो डिभाइसले पठायो डेटा, यसको सिग्नल हेरौँ है त, स्ट्रेन्थ, सिग्नलको स्ट्रेन्थ है त। सो हाई स्ट्रेन्थमा पठाएको थियो, तर टाइम सँगसँगै यो के भयो त? स्ट्रेन्थ घट्दै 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 गयो, घट्दै घट्दै गएर के भयो त? रिपिटरसम्म पुग्यो। रिपिटरसम्म पुग्दाखेरि के भनेको त यसले? Regenerates signal strength. So original strength जति थियो त्यहीमा रिजेनेरेट गरिदियो रिपिटरले। रिपिटरले त्यो रिजेनेरेट गरेको सिग्नल के भयो त? यसपछिका डिभाइसेसहरूमा फेरि गयो। अब यहाँनिर स्ट्रेन्थ कम भयो, यहाँ अर्को रिपिटर युज गरौँला होइन। त्यसरी के भयो त? रिपिटरको काम के रहेछ त? सिग्नललाई चाहिँ स्ट्रेन्थन गर्ने, रिजेनेरेट गर्ने त्यसको स्ट्रेन्थलाई चाहिँ कुनै एउटा पर्टिकुलर टाइम पछि या त डिस्टेन्स पछि। सिग्नलको स्ट्रेन्थ घट्नुलाई चाहिँ के भन्दो रहेछ त? एट्युनेसन भन्छ। यसको कोलिजन डोमेन कति हुन्छ होला त? कोलिजन डोमेन हुन्छ एन भनेको नम्बर अफ डिभाइसेस, जतिवटा डिभाइसहरू छन् त्यो सबै कोलिजनमा पार्ट लिन सक्छन् होइन। यसले पठायो भने यसैले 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 सबैले पठाउन सक्छन्, किनकि हामीसित इन्टेलिजेन्स छैन, कोलिजन डिटेक्ट गर्ने प्रोसेस छैन अहिलेसम्म होइन, अहिलेसम्म पढाएको छैन। सो त्यसरी चाहिँ कोलिजन डोमेन के छ त? जतिवटा डिभाइस छन् त्यतिवटा कोलिजन हुने भयो। त्यसपछि आउँछ हब। अब हब के हो त? प्योर हार्डवेयर हो, यो पनि प्योर हार्डवेयर, यसमा पनि केही इन्टेलिजेन्स छैन। मैले हबको थ्रुबाट डेटा पठाएँ भने त्योसँग कनेक्टेड सबै डिभाइसेसहरूले डेटा पाउने भयो। प्लस यसलाई के भनिन्छ त हामी? मल्टिपोर्ट रिपिटर। अघि रिपिटर पढ्दा के थियो त? टु पोर्ट डिभाइस थियो। मल्टिपोर्ट या त एडभान्स्ड रिपिटर चाहिँ के हो त? हाम्रो हब हो।
हबमा पनि के हुन्छ त? फरवर्डिङ मात्रै हुन्छ। डेटा आउँछ, उसले पठाइदिन्छ, डेटा आउँछ, उसले पठाइदिन्छ। यसमा पनि फिल्टरिङ हुँदैन, यसले ब्रोडकास्ट गरिदिन्छ। अब कसरी गर्छ त? Let's say म 3 भन्ने नोडलाई, कम्प्युटरलाई चलाइरहेको छु, होइन? र 1, 2, 3, 4 सबै एउटा सेन्ट्रल हबसँग कनेक्टेड छन्। अब मैले 3बाट डेटा पठाएँ हबको थ्रुबाट भने यो हबसँग कनेक्टेड जतिवटा डिभाइसेस छन्, त्यो सबै डिभाइसेसमा त्यो मेरो डेटा पुग्छ, किनकि हबमा कुनै यस्तो इन्टेलिजेन्स छैन जसले चाहिँ फिल्टर गरोस्, हुन्छ नि, डेस्टिनेसन र सोर्सलाई फिल्टर गरेर एउटालाई मात्रै पठाउनेवाला प्रोसिजर गर्न मिल्दैन। सो मैले 3बाट पठाएँ भने 1ले पनि, 2ले पनि, 4ले पनि त्यही डेटा पाउने भयो। यसको कोलिजन डोमेन कति छ त? Same number of devices n, किनकि 3ले पनि हबको थ्रुबाट डेटा पठाउनु पाउँछ, 1ले पनि त्यही बेला पठाउनु पाउँछ, 2ले पनि पठाउनु पाउँछ, 4ले पनि पठाउनु पाउँछ। सो यसको कोलिजन डोमेन कति भयो? 4 भयो। यसपछि आउँछ ब्रिजेस। ब्रिजेस भनेको के हो त? हार्डवेयर पनि हो, सफ्टवेयर पनि हो। कसरी त हेरौँ है त। स्टोर र फरवर्ड मेकानिजम युज गर्छ यसले। यसले के गर्ने काम गर्छ त? कुनै पनि दुईटा ल्यानलाई कनेक्ट गर्ने काम गर्छ। सो दुईटा ल्यान छन्, अब अभियसली दुईटा ल्यानलाई कनेक्ट गर्ने भनेपछि टु पोर्ट डिभाइस रहेछ। सो एउटा कुनै सिम्पल ब्रिज छ भने त्यसलाई के भन्न सक्यौँ हामीले? टु पोर्ट डिभाइस छ, जसले चाहिँ दुईटा ल्यानलाई कनेक्ट गर्न, ल्यान भनेको लोकल एरिया नेटवर्कलाई कनेक्ट गर्न सकिन्छ, होइन? हार्डवेयर मेकानिजम पनि छ त्यसमा, सफ्टवेयर मेकानिजम पनि छ र यसले चाहिँ store and forward mechanism use गर्दो रहेछ। अब फिल्टर के को आधारमा गर्ने, त्यो चेक गरौँ है त। यो युज हुने भनेको फिजिकल र डेटा लिङ्क लेयरमा हो। डेटा लिङ्क लेयरमा युज हुन्छ भनेपछि यसले के युज गर्छ होला त? म्याक एड्रेस। अगाडि पढेको छौँ, डेटा लिङ्क लेयरमा चाहिँ हामीले फिजिकल एड्रेसिङ युज गर्छौँ। फिजिकल एड्रेसिङ भनेको के हो त? MAC address. So MAC address use गरेर चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि एउटा स्ट्याटिक टेबललाई चाहिँ यसले मेन्टेन गरेको हुन्छ। स्ट्याटिक टेबलमा के हुन्छ त? म्याक एड्रेस हुन्छ र पोर्ट एड्रेस हुन्छ। पोर्ट एड्रेस भनेको ब्रिजको दुईवटा पोर्ट, P1 र P2 यहाँ लेखेको छ, होइन? सो दुईवटा पोर्ट छ। अरूको के छ त? हरेक डिभाइसको आफ्नो आफ्नो म्याक एड्रेस छ। सो M1को म्याक एड्रेस M1, M2 भनेको यो डिभाइसको नाम मात्रै लेखेको है त, जे पनि लेख्न मिल्छ। सो यो डिभाइसको म्याक एड्रेस M2, M3को M3, यसरी म्याक एड्रेसहरूको लागि एउटा स्ट्याटिक टेबल युज गराएको छ, होइन? अब के छ त? कुन पोर्टबाट कुन म्याक आइडी भएको डिभाइस चाहिँ कनेक्टेड छ, त्यो थाहा हुन्छ है। सो अब मैले पठाउँदाखेरि फिल्टर गर्ने कसरी त? मैले त्यो हेडरमा के हाल्छु त? MAC of source and MAC of destination address use गरेर चाहिँ म के गर्न सक्छु त? M1बाट M4मा डेटा पठाउन सक्छु। सो M1ले P1को थ्रुबाट, P2को थ्रुबाट M4सम्म डेटा यसरी पठाउन सक्छु। सो यसले के गर्ने भयो त? Store and forward mechanism use गरेर चाहिँ फिल्टर गर्यो। त्यस पछाडि आउँछ स्विचेस। अब स्विचेस र यस पछाडिको राउटर, रुटर, यो दुइटा चाहिँ इम्पोर्टेन्ट है त। सो स्विचेसमा के छ त? स्विचेसलाई के भन्दो रहेछ? मल्टिपोर्ट ब्रिज। ब्रिज त ब्रिज, अघि हामीले के पढाएको थियौँ? टु पोर्टवाला पढाएको थियौँ, होइन? दुईवटा ल्यानलाई कनेक्ट गरिरहेको थियो नि त। यसमा चाहिँ के छ त? मल्टिपोर्ट छन्, मल्टिपोर्ट छन् है। यो चाहिँ फिजिकल डेटा लिङ्क र नेटवर्क लेयरमा, समवाट नेटवर्क लेयरसम्म पनि, मेनली चाहिँ फिजिकल र डेटा लिङ्क लेयरमा काम गर्छ। अब स्विचमा चाहिँ के छ त हेरौँ है त। मैले D3बाट डेटा पठाएँ भने मैले के भनेको छु? ब्रिज हो नि त, अघि के जस्तो म्याक एड्रेस र पोर्ट एड्रेस युज गर्ने भयो, होइन? हो, त्योबाट के हुने भयो त? मैले सोर्स र डेस्टिनेसन यहीँ फिक्स गरेर पठाउने भयो। सो मैले D3बाट D2मा पठाउनु छ भने म अलरेडी D2को म्याक युज गरेर म D2सम्म पठाइदिन्छु। सो यसको केसमा D1 र D4 या त यो दुईवटा डिभाइसेसले चाहिँ के भयो त? डेटा नपाउने भयो, मैले फिल्टर गर्ने भयो, होइन? हबमा त्यस्तो थिएन सिस्टम, होइन? तर स्विचेसमा चाहिँ के छ त? फिल्टरिङको सिस्टम पनि छ। त्यही भएर यसलाई मल्टिपोर्ट ब्रिज भनेको। ब्रिजको जस्तो काम गर्छ, तर मल्टिपोर्टहरू हुन्छन् यसमा। अर्को कोलिजन डोमेन चाहिँ जिरो छ। किन भन्दाखेरि फुल डुप्लेक्स लिङ्क्स। अब यसको मिनिङ के हो त? डेटा आउने र जाने बाटो बेग्लै छ है। सो मैले डेटा यहाँबाट पठाएँ भने मैले डेटा लिने बाटो अर्कै छ, फुल डुप्लेक्स लिङ्कहरू युज गरेको हुन्छ। सो स्विचमा चाहिँ कोलिजन डोमेन भनेको जिरो हुन्छ र यसमा ट्राफिक पनि लो हुन्छ है। र लास्टको नेटवर्क डिभाइस भनेको चाहिँ राउटर। म सिम्पली रुटर भन्छु, धेरैले राउटर भन्छ, त्यही भएर राउटर भन्ने पनि बानी परिसक्यो। सो राउटर, रुटर जे होस्, यो चाहिँ के छ त? मेनली नेटवर्क लेयरमा काम गर्छ, समवाट फिजिकल र डेटा लिङ्क लेयरमा पनि काम गरिरहेको हुन्छ। सो नेटवर्क लेयर डिभाइस भनेर हामी नर्मल पढ्छौँ, लेयर 3 डिभाइस भनेर राउटरलाई पढिरहेको हुन्छौँ। यसले चाहिँ के गर्छ त? आइपी या त लोजिकल एड्रेसिङ युज गरिरहेको हुन्छ। आइपी एड्रेसले के गर्छ त? सोर्स टु डेस्टिनेसन डेलिभरी जब गर्नुपर्छ डेटाको, होइन, त्यसलाई हेर्नुपर्छ हो, त्यसको लागि चाहिँ आइपी एड्रेस युज गरिन्छ। यसले चाहिँ के गर्छ? दुईवटा नेटवर्कलाई जोड्ने काम गर्छ। यसले पनि फरवर्ड र फिल्टरिङ दुइटै गर्छ र यसमा मेनली काम आउने भनेको चाहिँ रुटिङ टेबल। रुटिङ टेबल अघि जसरी म्याक टेबल, के अरे, स्ट्याटिक टेबल युज गरेको थियौँ, यसमा चाहिँ रुटिङ टेबल। यो चाहिँ एउटा मोर सोफिस्टिकेटेड वे हो। अर्को फ्लडिङ भन्ने पनि मेथड छ, त्यसमा चाहिँ अलिकति ट्राफिक धेरै हुन्छ। यो चाहिँ एउटा ब्रुट फोर्स मेथड हो। यो दुइटै के हो त? फिल्टर गरेर फरवर्ड गर्ने मेकानिजम दुइटै। सो यसरी चाहिँ नेटवर्क डिभाइसेसहरू क्याटेगोराइज गरेका छन्। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी स्विचिङ पढ्नेवाला छौँ। Thank you very much.